नेपाली काङ्ग्रेसका शुभेच्छुक सङ्घ संस्था, भातृ सङ्घ, तरुण दल, नेवी सङ्घ, जुन सङ्घ संस्थाहरू सङ्गठित नेपाली काङ्ग्रेसलाई मजबुत बनाएर भावी दिनमा काङ्ग्रेसले देशको नेतृत्व गर्नुपर्छ भन्ने एउटा उद्देश्य बोकेर विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुने, नेपाली काङ्ग्रेसप्रति माया गर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नेपाली काङ्ग्रेसको तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। जय नेपाल। म धेरै भाषण भन्दा पनि काममा विश्वास गर्ने भएकोले काम गर्नुपर्छ, काम गरिसकेपछि मात्रै फल पाइन्छ भन्ने विश्वास राख्दछु र भाषणमा मात्रै सीमित होइन, अब हामीले गाउँ गाउँमा छिरेर जनताको जनभावना अनुसार जनताको मतको कदर गरेर समाज सेवामा उत्रिनुपर्छ भन्ने मेरो एक किसिमको धारणा रहेको छ। जो हामीलाई कम्युनिस्ट सरकारहरूले गरेका विभिन्न किसिमका नकारात्मक गतिविधिले देशव्यापी रूपमा जनताहरूले एक किसिमको दुःख पीडा भोगिरहेको अवस्थामा अहिले देशव्यापी रूपमा नेपाली कङ्ग्रेसमय भएको छ। हामीले यसलाई क्यास गरेर आगामी दिनहरूमा नेपाली काङ्ग्रेसलाई अगाडि बढाउनु पर्छ भन्ने मान्यता राख्दछु र हामीले नेपाली काङ्ग्रेस फुट होइन जुटको स्थितिमा लानुपर्छ, हामी मिलेर जानुपर्छ। जब दाजुभाइमा मिलेर अगाडि बढ्न सकेन भनेदेखि त्यहाँ झैझगडा किचलो सुरु हुन्छ, त्यसको फाइदा अरूले लिन सक्छन्। यो आउने अग्रज दाईहरूले यसलाई सम्बोधन गर्नु नै हुनेछ। म धेरै कुरा गर्दिनँ। जानु अघि तपाईँलाई एक लाइन गीत पनि सुनाएर जान्छु। गीत छ, सङ्घारमा सुनको बिहान जाँगरले उग्रनेछ, आजलाई माया गर भोलि त्यसै सप्रनेछ। सङ्घारमा सुनको बिहान जाँगरले उग्रनेछ, आजलाई माया गर भोलि त्यसै सप्रनेछ भन्दै यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।